एभ्रिवान, सबैजनालाई नमस्ते र सबैजनालाई सृजना's किचनमा स्वागत छ। मैले अब आँपको सिजनमा अहिले आँपको अचार बनाएर हजुरहरूलाई देखाउन गइरहेकी छु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएकी छु। र हेर्नु है त बाँकी कुरा। अब मैले आँपलाई काटेर सानो सानो टुक्रा बनाउँछु। सुरुको प्रोसेसहरू मैले यो आँपलाई यसरी टुक्रा पारेर राखिसकेको छु, टुक्रा पारिसकेको छु। अब त्यसलाई मैले एकछिन पानी छोड्नको लागि नुन र अलिकति बेसार मोलेर राखिदिन्छु। बेसारले चाहिँ यसको प्रिजर्भेसनलाई लागि फाइदा गर्छ, बिग्रन दिँदैन। बेसार र नुन मैले यसलाई यसरी मोलेर 1 घन्टाको लागि राखिदिन्छु। साथीहरू, करिब 2 घन्टा मैले यसलाई नुन र बेसार मोलेर राखेर अहिले निकालेर यहाँ फिजारेको छु र यसमा चाहिँ पानी यति निस्क्यो यी। अब यसलाई मैले 1-1.5 घन्टाको लागि घाममा राखेर यसलाई ओभाउन हालिदिन्छु। यो साथै साथीहरू मैले लसुन पनि हाल्छु यसमा। यो बेसार हालेपछि यसले चाहिँ फङ्गल आउन दिँदैन, फङ्गल हुँदैन। घाममा सुकाउँदा नि सानो सानो त्यो पिप्साहरू आउनको लागि रोक्छ बेसारले। त्यसैले मैले यसमा नुन र बेसार दलेको छु, नुन र बेसार मोलेको छु। हाम्रो यो आँप र लसुन 2 घन्टा राखेको यस्तो मजाले चाहिँ यसको पानी पुरा बाहिरको नमी सुक्यो, भित्र अलिअलि जुसी छ। अब योभन्दा धेरै राख्नु हुँदैन। मैले यसलाई यहाँबाट घामबाट लगेँ। 2 घन्टाको घामले यो मजाले ओइलाइसकेको छ साथीहरू। मैले यसलाई लिएर आएँ घामबाट। यही लसुन पनि मजाले ओइलाएको छ। अब यसलाई मैले मसला मोलेर राखिदिन्छु। साथीहरू, मैले यो अचारलाई मोल्नको लागि मिक्सिङ बलमा हालिसकेको छु र यो अचारको लागि मैले 3 किलो आँप काटेँ। 3 किलो आँपबाट अब यति निस्क्यो खान। अनि यो 3 किलो आँपमा मैले आधा किलो लसुन एड गरेको छु। हजुरहरूले चाह्यो भने अलिक धेरै लसुन पनि एड गर्न सक्नुहुन्छ। लसुन अब हाम्रो स्वास्थ्यको लागि कतिको फाइदाजनक छ हामी सबैलाई थाहा छ। त्यो अब यसमा मैले नुन अलरेडी हालिसकेको छु, तर पनि अलिकति थोरै नुन एड गर्छु। बेसार पनि अलिकति एड गरेँ, अलिकति बेसार। अनि मैले यहाँ चाहिँ अचार मसला पहिले बनाएर राखेको छु। यसमा चाहिँ मेथी छ, जिरा छ, सौँफ छ, मुग्रेलो छ, अनि धनियाँ छ, अनि ज्वानो छ। यो सबै अलिकति तोरी पनि छ यसमा। मैले सबैलाई हल्का भुटेर मैले यो अचार मसला बनाएर राखेको हो। अनि अहिले मैले खुर्सानी धेरै युज गर्दिनँ, हल्का यति रातो खुर्सानी पाउडर युज गरेँ। र अनि मैले साथीहरू अचारलाई मैले काँचो तेल युज गर्छु। मैले यसलाई तेललाई भुट्दिनँ, तोरीको प्योर तोरीको तेल हो, घरै पेलेको। र यसमा चाहिँ मैले यो कचौराको आधा कचौरा जति काँचो तेल प्रयोग गर्छु। र मैले यसलाई अनि यो अचार राख्नको लागि मैले एउटा चाहिँ यो सिसाको जार लिएको छु। लामो समयसम्म अचार राख्नको लागि सिसाको जार राम्रो हुन्छ, त्यसैले मैले यो सिसाको जार लिएँ। र अब मैले हातैले मोल्छु है त साथीहरू, मजाले हातैले मोल्छु लामो समयसम्म राख्नको लागि। अहिले यसमा मैले यो अचार अब अरू केही पनि हाल्दिनँ, एड गर्दिनँ, यति नै। मैले के मसला पनि धेरै युज गरेको छैन, तेल पनि ठिक्क छ, खुर्सानी पनि धेरै युज गरेको छैन। यो चाहिँ हामी लसुनको मिक्स भएको हुनाले प्रेसरको बिरामीहरूले पनि खान मिल्ने खालको अचार छ साथीहरू। तेल नभुटिकन, तेललाई नखुराइकन मैले सादा सबैको लागि खान मिल्ने अचार प्रयोग बनाएँ। आँपको सिजनमा हामी यसै पनि अमिलो कुरो अलिक धेरै खाँदैनौँ, कम खान्छौँ, तर पनि यो अचार चाहिँ मलाई असाध्यै मनपर्छ। त्यति धेरै यो लसुनको कारणले गर्दाखेरि एकदम स्वादिलो पनि हुन्छ। एकचोटि बनाएर सबैजनाले हेर्नुहोस् है त। अब यसलाई मैले मजाले मोलिदिएको छु। अब मैले यसलाई यो धोएर सुकाएको सिसाको जार हो, मैले अब यसलाई यसमा यो अचार हाल्न गइरहेकी छु। यसलाई मजाले खानिदिनुपर्छ साथीहरू। 1 किलोको भाँडामा, अरू भाँडो बच्यो भने अरूमा पनि हाल्छु मैले। मैले दुईटा जार भरेँ साथीहरू, त्यो यति अचार त्यति अचारले, एउटा यो 1 किलोको र एउटा यो सानो मसँग भएको महको सिसी, यो दुईटा भरेँ। अब मैले यसलाई माथिबाट हल्का 1 चम्चा चिनी माथिबाट यसरी राखिदिन्छु। यो चिनीले चाहिँ यसको चाहिँ कडवाट र यो यसको बढी अमिलोलाई चाहिँ म्यानेज गर्छ दुइटैमा। त्योभन्दा यसले अनि यसलाई बिग्रन पनि दिँदैन। मैले भेनिगर नराखेर यसमा चिनी राखेँ। अब मैले यसलाई यसरी सिल्भर फोइलले मजाले एयर टाइट गरेर राख्छु यसरी दुइटैलाई। अनि अब यो एक यसलाई लगेर मैले 2-3 दिनको 3 दिनको लागि मजाले घाममा राखिदिन्छु। त्यसपछि खानको लागि एक हप्तामा यो खानको लागि रेडी हुन्छ साथीहरू। थोरै तेल, थोरै मसला, लसुन मिक्स भएको यो अचार घरमा सबैजनाले ट्राई गर्नुहोला। अनि अर्को साथी मैले आज दुई थरीको अचार बनाएको छु र एउटा यो मैले आँपको खट्टी मिठी अचार पनि बनाएको छु, मुरब्बा। यसलाई पनि मैले यो कन्टेनरमा भर्न गइरहेको छु। मैले यसलाई सिसामा भरिनँ, प्लास्टिककै कन्टेनरमा भरेर राख्दैछु। यो चाहिँ हामी साथीहरूलाई भिडियो कस्तो लाग्छ सेयर कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला। Thank you everyone, have a nice day, bye bye.